नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गराउन चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिभित्र लुकेका अद्भुत प्रकारका चमत्कारिक परिवर्तनहरूको बारेमा आजको भिडियोमा उजागर गर्न चाहन्छु। जुन राशि छ, जुन राशिले यस्तो सकारात्मक प्रकारका जुन ऊर्जाहरूभित्र लुकेका छन्, जुन ऊर्जाहरूले तपाईँको जीवनमा अद्भुत प्रकारका परिवर्तनहरू ल्याउने गर्दछन्, त्यो बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ, कालपुरुषको 12औं राशि हो मीन राशि। जति पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनमा कस्तो खालका शील स्वभावहरू छन् त, कस्तो कर्म गर्नुपर्नेछ त, तपाईँको जीवनको लक्ष्य कस्तो केन्द्रित बन्न सक्नेछ, त्यो बारेमा बताउन चाहन्छु आजको भिडियोमा। र यदि तपाईँ यो भिडियोमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोमा प्लिज एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। र तपाईँले गर्नुभएको एक लाइकले नि आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र म अगाडि बढ्न चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु र जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यसले प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ भनेको यो हो। यो कस्तो हो त भन्दा यो मीन राशि भन्ने बित्तिकै तपाईँको राशिको स्वामी भनेको देवगुरु बृहस्पति हो। यस्तो एउटा विचित्रको रहस्यमय यो मीन राशिमा मात्र रहेको छ। केवल कस्तो खालको प्लानेट हो त भन्दा यो मीन राशि भएका प्रिय महानुभाव, तपाईँको राशिको स्वामी अर्थात् राशिको प्लानेट भनेको देवगुरु बृहस्पति हो। बृहस्पति भनेको पृथ्वीभन्दा 300 गुणा ठुलो रहेको कारक ग्रह हो र जुन कारक ग्रहको प्रत्यक्ष रूपबाट तपाईँ हाम्रो जीवनमा त्यसले अद्भुत प्रकारको परिवर्तनहरू, त्यसको जुन एउटा फिडब्याकहरू त प्रत्यक्ष रूपबाट पर्छ नै पर्छ। त्यो 300 गुणा ठुलो रहिरहेको कारक ग्रह फेरि के छ त भन्दा यो मीन राशिको चाहिँ 12औं राशि हो। 12औं भनेको 1 + 2 हो। त्यो अन्तर्गतमा यसलाई जोड्दा 3 हुन्छ। फेरि न्युमरोलोजीमा अर्थात् अङ्कको ज्योतिषमा हेर्नुपर्दा 3 अङ्क भनेको बृहस्पति नै हो। त्यस्तो एउटा जुन एउटा अप्सनमा रहेको महत्त्वपूर्ण प्रकारको राशि मीन राशि हो। त्यसैले तपाईँको लागि कस्तो प्रभावहरू तपाईँले जीवनभर पाउनुहुनेछ त, कुन कार्य गर्दा तपाईँलाई सबैभन्दा बढी राम्रो रहिरहेको परिस्थिति छ, के तपाईँले जीवनमा बाटो बिराउनु भएको छ, कस्तो तपाईँको विचार छ, तपाईँले अरूलाई गर्नुपर्ने सद्भावहरू, अरूलाई गर्ने प्रेमहरू, दया करुणा कस्तो प्रभावहरू तपाईँमा रहने गर्दछन्। आजको भिडियो यो बारेमा तपाईँ मीन राशिको लागि मात्र रहन सक्नेछ। मीन राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यो भिडियोको प्रत्येक भाग भाग शब्द शब्दले तपाईँले विचार गर्नुहोस्, सायद तपाईँको जीवनमा हो यो चाहिँ मेरोमा परिरहेको छ है भन्ने एउटा त्यस्तो विचार तपाईँको मनमा अवश्य पनि जन्म हुने अवश्य पनि गर्दछ। र अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय मानवहरू, तपाईँको राशिको प्लानेट त देवगुरु बृहस्पति भयो होइन, र यो राशिको प्लानेट चाहिँ अथवा प्लानेट सँगसँगै यो राशिको सिम्बलिक रूप चाहिँ कस्तो छ त ग्रहमण्डलमा भन्दाखेरि यहाँको लागि ग्रहमण्डलमा हेर्नुपर्दा यसको एउटा सिम्बलिक रूप चाहिँ माछो, दुईवटा माछो छ। एउटा माछोले अर्कोलाई चाहिँ अर्को पछि लगाइरहेको, अर्को माछो अर्को पछि लागेको, त्यो एउटा वृत्त आकारभित्र होइन, एउटा कुनै एउटा त्यो 360 डिग्रीको एउटा त्यो वृत्त आकारभित्र चाहिँ घुमिरहेको जस्तो पाएको एउटा सिम्बलिक रूप छ। त्यो एउटा 360 डिग्रीहरूको यस्तो खालको एउटा प्लानेट हो जुन एउटा ऊर्जाको प्लानेट हो, जुन एउटा वृत्त आकारभित्र 360 डिग्री हुन्छ, त्यो भित्र एउटा विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका इनर्जीहरू रहेको हुन्छ। तपाईँ मीन राशिको लागि तपाईँ त्यस्तो एउटा इनर्जीको स्रोत हो। तपाईँसँग हरेक प्रकारको क्षमता छ। के भन्दा तपाईँसँग एउटा यस्तो व्यक्तित्व रहनुहुनेछ कि तपाईँ एकदम तपाईँमा चञ्चलपलता एकदम धेरै छ। सायद तपाईँ मीन राशि हुनुहुन्छ, तपाईँले भिडियो हेरिरहनु भएको छ भने कस्तो प्रभाव छ त तपाईँलाई भन्दा तपाईँ कुनै पनि एक ठाउँमा तपाईँ बसिरहन सक्नुहुन्न, तपाईँमा त्यो चञ्चलपन अलिकति केही न केही कुराहरू रहिरहन सक्ने खालको प्रभावहरू छन्। सायद कसैले केही गरिहाल्यो भने फुत्त लाएर भागिहाल्न सक्ने अथवा एक अहिले एक ठाउँमा देखेको थियो त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँमा पुग्न सक्ने यस्तो प्रकारको प्रभावहरू पनि तपाईँ मीन राशिमा परिरहेको छ। त्यसैले तपाईँ एउटा एकदमै त्यो ठाउँ चाँडोभन्दा चाँडो ठाउँ चेन्ज गरिरहन सक्ने, तपाईँ कुनै पनि स्थानमा धेरै बेर बसिरहन नसक्ने। त जुन ठाउँमा तपाईँ रहनुहुन्छ नि त्यो ठाउँमा तपाईँको उचित प्रकारको प्रेम भयो भने तपाईँ त्यो ठाउँमा केही हदसम्ममा रहन सक्ने, तर प्रेम भएन भने भाग्न सक्ने। यसलाई कस्तो खालको रूपबाट बुझ्न सकिन्छ भन्दाखेरि जो माछो छ नि, माछोलाई आनन्द तरिकाले केही नगरिकन हेरेर बसिरह्यो भने ऊ आनन्द तरिकाले गरेर रमाएर बसिरहन सक्छ, होइन, बसिरहन सक्छ। तर त्यही माछोलाई केही चलाइदियो अथवा केही छलपलाइदियो होइन, केही गरेर यो छुना आइदियो भने के छ भने फुत्त लाएर फ्लिपले लाएर भागिहाल्छ नि। हो, तपाईँ त्यस्तै खालको मान्छे हो, तपाईँ मीन राशि। त्यही भएर तपाईँमा के रहन्छ, एकदम धेरै त्यो ठाउँहरू एकदम चेन्ज गरिरहन सक्ने खालको प्रभावहरू तपाईँमा रहन्छ। तर के छ, शान्त तरिकाले, कुनै एउटा ध्यान दृष्टि तरिकाले, कुनै एउटा साधनामा तपाईँ यदि रहन चाहनुभयो भने चाहिँ फेरि तपाईँ एकदमै धेरै कुनै एउटा स्थानलाई चाहिँ बढी लामो समयसम्म, लङ टर्मसम्म तपाईँले बस्न सक्नेमा पनि तपाईँ महत्त्वपूर्ण भएको व्यक्तित्व पनि तपाईँ मीन राशि हो। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, मीन राशिको सिम्बलिक रूपले माछा भनेकै कस्तो खालको भन्दाखेरि माछा भनेकै विष्णु भगवानकै एउटा अवतार हो, मत्स्यरूपी एउटा जुन अवतार हुन् र त्यो एउटा देवताको प्रतीक हो, होइन। त्यो भएर तपाईँमा के छ, तपाईँमा एउटा इन्टरनेसनल पावर छ, दूरदर्शिताको क्षमता छ, होइन। कसो हुँदैछ, के गर्दैछ भन्ने एउटा त्यो प्रभावको त्यो एउटा भविष्यलाई क्यालकुलेसन गर्ने जुन एउटा तपाईँमा त्यस्तो एउटा माइन्ड तपाईँमा छ, त्यस्तो प्रभावले गर्दा तपाईँलाई धेरै कुराको परिवर्तनहरू तपाईँको लाइफमा अवश्य पनि पर्नेवाला छन्। र यसको राशिको स्वामी देवगुरु बृहस्पति भएको हुनाले तपाईँमा कस्ता कस्ता कुराहरूतिर तपाईँको यसले ध्यान आकर्षण रहन सक्छ त भन्दाखेरि यो मीन राशिमा जम्मा तिनवटा नक्षत्र पर्छ है। तिनवटा नक्षत्र अन्तर्गतमा एउटा शनिको नक्षत्र पर्छ, अर्को एउटा देवगुरु बृहस्पतिको नक्षत्र र अर्को बुध ग्रहको नक्षत्र पर्छ। तपाईँ मीन राशि हुनुहुन्छ, तपाईँ तीन थरीका स्वभावहरू तपाईँमा रहने गर्दछ। कसको कस्तो खालको स्वभाव भन्दाखेरि तपाईँमा एउटा देख्दाखेरि चाहिँ अलिक आक्रामक शैली खालको, अलिकति एकदमै अलिकति क्षुद्र तरिकाको, अलिक कडा तरिकाको, स्ट्रङ खालकोपनहरू रहन्छन्, जसको तपाईँको शनिको नक्षत्र परेको छ। के छन् तपाईँको विचारहरू के रहन्छन्, अलिक कम्युनिस्ट धारतिरको विचारहरूमा तपाईँको हर हमेसा अलिकति गरेर एक्टिभ रहन सक्ने प्रभावहरू तपाईँ जुन शनिको नक्षत्रमा पर्न सक्ने राशिमा रहन्छ भने देवगुरु बृहस्पतिको नक्षत्र पनि यसैमा छ र त्यसमा पर्दा के रहन्छ, अलिक बुद्धि विवेक प्रयोग गर्नुहुन्छ। तपाईँ लसँग सम्बन्धित होइन, इतिहाससँग सम्बन्धित भूगोलहरू कतिपय कुरालाई विषयवस्तुलाई तपाईँले एकदम क्यालकुलेसन गर्न सक्ने, त्यसलाई बिच जुन त्यसलाई अध्ययन गर्न सक्ने, भविष्यलाई तपाईँको त्यसको एउटा जग, त्यसको एउटा पृष्ठभूमि तपाईँले बनाएर अहिले आउन सक्ने, अनि धर्म कर्म अध्यात्मका ज्ञानहरू तपाईँले लिन चाहने होइन, शिक्षक पेसाहरू तपाईँलाई राम्रै रहन सक्ने, यी कुरामा पर्न सक्नुहुन्छ। जो आध्यात्मिक ज्ञानहरू तपाईँलाई बन्न सक्ने योमा बृहस्पति पर्छ। अर्को एउटा छ त बुधको नक्षत्र। बुध भनेको युवा हो, कुमार हो। के छ तपाईँमा त्यो एउटा विचार छ नि, हरेक भावनाहरू छ नि, चाहे बालकपन होस् चाहे वृद्धावस्था होस्, तपाईँमा त्यो एउटा बाल सुलभता चाहिँ एकदम धेरै झल्किरहन सक्छ। तपाईँ किन त बालबच्चा अथवा कुनै पनि एउटा युवा कुनै एकै ठाउँमा बसिरहन सक्दैनन्। त्यो भएर तपाईँ यदि बुधको नक्षत्रमा अथवा तपाईँ अन्तिम नक्षत्र रेवती नक्षत्रमा तपाईँ जन्मिनु भएको छ भने तपाईँ अहिले एक ठाउँमा हुनुहुन्छ, एकछिनपछि फेरि त्यो ठाउँ छोडेर फेरि अर्को ठाउँ पुगिहाल्नुहुन्छ क्या। तपाईँ कामको सिलसिलाले, के एउटा गन्तव्यको सिलसिलाले यो खालको प्रभावहरू तपाईँ मीन राशिमा पर्नेवाला छ। र जति पनि तपाईँ मीन राशि हुनुहुन्छ तपाईँको लागि यसमा तपाईँ प्राविधिक सेक्टर पनि तपाईँहरूलाई यो सबैभन्दा राम्रो छ। प्राविधिक सेक्टर हुन्छ नि, त्यो सेक्टर सबैभन्दा राम्रो छ। सवारी साधनहरूबाट गर्न सक्ने खालका काम कार्य व्यापार व्यवसाय त्यो पनि तपाईँलाई सबैभन्दा राम्रो छ। जग्गा जमिनसँग सम्बन्धित सेक्टर पनि तपाईँलाई धेरै राम्रो छ होइन। ठेक्कापट्टा इन्जिनियरिङसँग सम्बन्धित सेक्टर पनि तपाईँलाई राम्रै छ। ट्राभल सेक्टरहरू पनि तपाईँलाई राम्रो छ होइन। र यहाँलाई होटल लाइन सम्बन्धीको कुरा पनि तपाईँलाई राम्रै छ। यो खालको सेक्टरहरू तपाईँ मीन राशिमा पर्छन् भने अर्को त्यस्तै कतिपय विषय लसँग सम्बन्धित सेक्टर, अध्यात्मका कुराहरू तपाईँलाई राम्रै रहन्छन् होइन। शैक्षिक क्षेत्रहरू राम्रै रहन्छन्। कानुनको कतिपय कुराहरू, ज्ञाताहरू जुन सर्व वकिलहरू, यस्ता विविध कुराहरू राम्रो रहन सक्छ। IT सेक्टरहरू तपाईँलाई राम्रो रहन सक्छ होइन। र देश विदेशका यात्राहरू तपाईँलाई राम्रो रहन सक्छ। त्यसै गरी अर्को एउटा जुनमा पर्नुहुनेछ तपाईँ बुध र युवामा हुनु पर्यो अथवा तपाईँ पत्रकारिता जगत, सोसियल मिडिया जगत होइन, यी विविध प्रकारका कर्महरूलाई तपाईँले अझ राम्रो बनाउन सक्ने खालको प्रभावमा तपाईँ रहनुहुनेछ। तपाईँ यी सेक्टरतिर तपाईँ आबद्ध हुन सक्ने खालको प्रभावहरू तपाईँ मीन राशिभित्र लुकेको कुराहरू तपाईँको जुन क्षमता सोच हो। र तपाईँ जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, तपाईँलाई कस्तो कस्तो कुराहरू तपाईँलाई सबैभन्दा बढी सकारात्मक रहन्छ त भन्दा तपाईँलाई मीन राशिलाई के कस्तो कुराहरूमा तपाईँको ध्यान आकर्षण रहन्छ त है, घुम्न, मनोरञ्जन होइन, कुनै पनि ठाउँहरूमा जानलाई, हिँड्नको लागि, तपाईँ चारिरहनको लागि सबैभन्दा शुभ मानिन्छ तपाईँ कसको लागि? मीन राशिको लागि। कुनै पनि ट्राभलहरू गर्नु, हिँड्नु, घुमडुल गर्नु, नयाँ नयाँ ठाउँको अवलोकन गर्नु होइन, कतिपय कुराहरू ज्ञान कुराहरू लिइरहन सक्नु होइन, जिज्ञासु प्रमाणहरू तपाईँमा धेरै कुराहरू भइरहन सक्नु, अध्ययनलाई धेरै प्राथमिकता दिइरहन सक्नु, अध्ययनलाई कतिपय कुराहरू तपाईँ हर हमेसा सिकिरहन चाहिरहन सक्नु, यी कुरा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण विषय तपाईँ मीन राशिभित्र पर्ने हो। र भने तपाईँ मीन राशि भएका प्रिय मानव, तपाईँ के हुन्छ त भन्दा तपाईँमा एउटा त्यस्तो प्रभाव छ, धन सम्पत्ति भाग्य भविष्य यी कुराले तपाईँलाई गएर सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको आफ्नो जीवनमा पारिदिँदैछ। त्यो कारणले गर्दा तपाईँलाई धेरै कुराको सफलताहरूतिर तपाईँ केन्द्रित रहन सक्ने योग पनि तपाईँमा रहेको छ। त्यही भएर तपाईँले हरेक काम कार्यहरूलाई तपाईँले सफलताहरूतिर लान सक्ने क्षमतामा तपाईँ पर्नुहुनेछ। चाहे त्यो धन सम्पत्ति कमाउनको लागि होस्, चाहे मान सम्मानको लागि होस्, चाहे त्यो राजनीतिको लागि होस्, कुनै न कुनै सेक्टरहरू तपाईँलाई धेरैभन्दा धेरै सेक्टरहरूले राम्रो बनाउँदै लान सक्ने योगहरू तपाईँ मीन राशिको लागि बनिरहेको उपस्थिति छ। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई गएर अग्रजहरू मान्ने गर्ने अग्रजहरू, ठुलो बुवाहरू अथवा दाजुहरू सेक्टरमा तपाईँलाई धेरै राम्रो छ। साधु सन्तहरू, धर्मकर्म अध्यात्ममा लागेका व्यक्तित्वहरू तपाईँलाई सबैभन्दा धेरै राम्रो खालको नै तपाईँलाई पर्न सक्ने विषयवस्तुहरू उहाँहरूबाट तपाईँलाई धेरै राम्रो बन्न सक्नेहरू बनिरहेको उपस्थिति छ। तपाईँको लागि के सम्बन्धित भन्दाखेरि लिक्विडहरूसँग सम्बन्धित, जलहरू अथवा दुध डेरीहरूसँग सम्बन्धित प्रकारका व्यापार बिजनेस काम कार्यहरू त्यो पनि तपाईँलाई धेरै राम्रो बन्न सक्ने हो तपाईँलाई बनिरहेको उपस्थिति छ। जग्गा जमिनका कुराहरू पनि राम्रो रहन सक्छन्। जुन ल्याबसँग सम्बन्धित सेक्टर पनि तपाईँलाई राम्रो रहन सक्छ होइन। तपाईँ यो मेडिकल सेक्टरहरूलाई पनि तपाईँले जोड्न सक्ने खालका विषयवस्तुमा तपाईँ पर्नुहुनेछ। त्यो विषयवस्तु तपाईँलाई धेरैभन्दा धेरै राम्रो बन्न सक्ने योगमा तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँको लागि परिरहेको उपस्थिति छ। अब तपाईँको लागि तपाईँ यदि कुन सेक्टरतिर, कुन कामतिर, कुन कार्यक्षेत्रतिर लाग्दा उपयुक्त रहन्छ त भन्दा कर्मस्थानको मालिक के हो? देवगुरु बृहस्पति हो। कर्म भनेको तपाईँको बृहस्पति जन्ने चिजहरूबाट तपाईँ काम गर्नुपर्ने हुन्छ। बृहस्पति के हो त तपाईँको लागि भन्दा तपाईँ जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी नै बृहस्पतिको ग्रह भएको हुनाले कर्मस्थानको मालिक पनि बृहस्पति ग्रह हो। भनेपछि तपाईँ ज्ञानहरू लिने वा त दिने सेक्टरहरू तपाईँलाई राम्रो रहन सक्छ। कुनै पनि मान्छेलाई सत्मार्ग बाटो ट्र्याक दिन सक्नु खालको विषयवस्तु राम्रो बन्न सक्ने योगहरू तपाईँलाई बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ तपाईँलाई गएर शिक्षण पेसा राम्रो रहन सक्छ, IT sector राम्रो रहन सक्छ, कानुनहरूसँग सम्बन्धित सेक्टरहरू राम्रो रहन सक्छ होइन। र तपाईँले अलिकति कुनै प्रकारको उच्च ओहदामा बस्न सक्ने पद प्रतिष्ठाहरू राम्रो रहन सक्छ होइन। तपाईँलाई यदि त्यो जुन एउटा प्राइम मिनिस्टर अथवा कुनै पनि महत्त्वपूर्ण पदहरू हुन्छ नि, जस्तो यहाँको लागि यो प्राध्यापकहरू होइन, ती गुरुहरू, टिचरहरू, सबै कुराहरू राम्रो बन्न सक्ने योगहरू तपाईँलाई त्यो कर्म सेक्टरले तपाईँलाई दिनेवाला छ। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ तपाईँको लागि जीवनले तपाईँलाई एउटा चाहिँ आफ्नो एउटा उच्च लेभलमा बसेर अरूलाई अलिकति बाटो देखाइरहने एउटा मार्ग निर्देश गराउन सक्ने विषयवस्तुको महत्त्वपूर्ण ट्र्याक नै तपाईँ बन्नुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी राम्रो खालको योगहरू तपाईँलाई बनिरहेको उपस्थिति तपाईँ मीन राशिको लागि बनिरहेको उपस्थिति छ। अब तपाईँलाई सुख स्थानतिर हेर्न चाहन्छु, जग्गा जमिन अथवा भविष्यलाई कस्ता कस्ता तरिकाले जोड्न उपयुक्त रहन्छ त भन्दाखेरि जति पनि मीन राशि हुन्छ तपाईँको सुख स्थानको स्वामी भनेको बुध ग्रह हो, भनेको कुमार हो। तपाईँ जति पनि मीन राशि हुन्छ तपाईँले जुन जवानीको जुन फेजमा हुन्छ नि, तपाईँले जवानीकै फेजमा तपाईँले जग्गा किने पनि, घर बनाए पनि, हरेक कुराको सङ्घर्ष गरे तापनि, त्यो जीवनलाई एउटा ट्र्याक दिने काम गरे पनि जवानीकै पिरियडमा तपाईँले गर्नुहुनेछ। तपाईँलाई उत्तरार्धको पिरियडमा तपाईँले त्यस्तो ठुलो प्रकारको अपेक्षाहरू नराख्दै हुन्छ। किन भन्दा तपाईँ मीन राशिलाई सुख स्थानको मालिक भनेको बुध ग्रह हो, बुध भनेको युवा हो, कुमार हो होइन। तपाईँले जुनसुकै काम गर्नुहुन्छ नि, चाहे व्यापार गर्ने होस्, चाहे तपाईँ जागिर खाने होस्, चाहे तपाईँ देश विदेश जाने होस्, हरेक काम जुनसुकै काम गर्दा पनि तपाईँको लागि जुन जवानीकै उमेरलाई तपाईँले बढी प्राथमिकता दिनुहोस्। जवानीकै पिरियडमा तपाईँले केही न केही गर्न सक्ने खालको यो समय परिस्थिति तपाईँको लागि बन्नेवाला छ। त्यसै गरी अर्को एउटा छ तपाईँलाई गएर के छ भन्दाखेरि शत्रुहरू अथवा यो हेर्ने रोग ऋणहरूको स्थान। शत्रुहरूको घरमा के छ? सूर्य ग्रह। सूर्य ग्रह भनेको यो सोलार सिस्टमकै मेन एउटा महत्त्वपूर्ण कारक ग्रह, जुन कारक ग्रहले यो होल चराचर जगतलाई नै चलायमान राख्न सक्छ भनेपछि तपाईँ मीन राशिसँग शत्रुहरू भने सकभर अगाडि नपर्ने होइन, शत्रुहरू चाहिँ अलिक डराइहाल्न सक्ने कि सायद तपाईँको जीवनमा अगाडि बसेर चाहिँ विरोधहरू नगर्ने त्यस्तोपनहरू चाहिँ हुनसक्छ। यदा कदा कतिपय कुराहरू ती मान्छे तपाईँको अगाडि विरोध गर्न आइपुग्यो भने सायद तपाईँको त्यो जीवनको लागि त्यो मान्छे रहँदैनन् भनेको सधैँको लागि त्यो मित्रको भाव रूपबाट तपाईँले राख्नुहुन्न, त्यो मान्छेलाई सधैँलाई बाई बाई गर्नुहुन्छ। त्यो सम्बन्ध तोडेर होस् यो कुरालाई गर्न सक्ने खालको रहन्छ। रोग व्याधिहरू सम्बन्धीको कुरामा तपाईँलाई पोल्न सक्ने खालको कुरा हुन्छन्, अहिले पीडा हुन सक्ने पोल्न सक्ने खालका कुराहरू तपाईँलाई समस्याहरू बढ्न सक्छ। तपाईँलाई हिटहरू जन्ने चिजहरूबाट न किन यो स्थान त युरिन सम्बन्धीको कुराहरू हुन्, मावली जन्ने चिजहरूबाट तपाईँलाई टाढा बस्नुपर्ने, रोग व्याधिको कुरामा यहाँ गएर जलहरू सम्बन्धित समस्याहरू देखिन सक्ने होइन। र यहाँ यो खालका कुराहरू तपाईँलाई रहन सक्छ। व्यापार बिजनेस तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। जति पनि तपाईँ मीन राशि हुन्छ नि, तपाईँ एकै ठाउँमा एउटै स्थितिबाट लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँलाई व्यापार बिजनेस चाहिँ भविष्यसम्मलाई हेर्नुपर्दा राम्रो रहन सक्छ। बोलेर खान सक्ने फिल्डहरू तपाईँलाई सबैभन्दा राम्रो छ। एकाउन्टेन्टको भूमिकाहरूसँग गर्न सक्ने सेक्टर तपाईँलाई धेरै राम्रो परिस्थितिहरू बनिरहेको छ। अब तपाईँलाई गएर खुट्टाहरू सम्बन्धी कुरामा चिसोहरूबाट होइन, जलहरू सम्बन्धीबाट चिसोबाट ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँलाई अलिक बढी यसले अस्थिरता बनाइरहन सक्छ। तपाईँ ट्राभलहरू गर्ने भएको हुनाले तपाईँलाई गएर यसले नसाहरू वा तपाईँलाई गएर चिसोहरू जन्ने चिजहरूबाट ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बन्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। अग्रजहरू तपाईँको ग्रहको प्रभावले गर्दाखेरि गार्जेनकै महत्त्वपूर्ण प्रकारको एउटा जुन मार्ग निर्देशले गर्दाखेरि तपाईँले आजको लागि जीवनको यो ट्र्याकलाई समाउन सक्नुहुन्छ। वा भन्यो तपाईँको पारिवारिक पृष्ठभूमिको एउटा जुन प्रकारको एउटा वातावरण छ नि, त्यो वातावरणले तपाईँको भविष्यसम्मको लागि त्यो एउटा गोरेटो दिन सक्छ। त्यो माध्यम तपाईँ भन्नुहुनेछ। किन तपाईँको खानदानमा बुबा नै अलिकति एजुकेटेड अथवा शिक्षित रहनुहुन्थ्यो, तपाईँलाई गएर हर हमेसा तपाईँलाई ट्र्याक दिइरहनुहुन्थ्यो। त्यो कारण तपाईँको जीवनको भविष्य चाहिँ सुन्दर रहन सक्छ। त्यसैले तपाईँलाई राम्रो छ। सन्तानको मामला पनि तपाईँलाई राम्रै छ। समाजमा सन्तान पनि नराम्रो नै हुन्छ भन्ने होइन। सन्तान तपाईँलाई कि त तपाईँलाई सन्तानहरू केही बाट एउटा भने अर्कोबाट हुन्छ, अर्कोबाट अर्कोबाट हुन्छ। तर सन्तान भयो भने पनि तपाईँलाई धेरै सन्तान छन् भने कुनै न कुनै सन्तानको एउटा सन्तानको तपाईँलाई चिन्ता हुन्छ। एउटा सन्तान छन् त एउटै सन्तानलाई के गर्ने कसो गर्ने भन्ने खालको चिन्ता हुन्छन् होइन। तर धेरै सन्तान छन् भने एउटा सन्तानको चाहिँ केही न केही लाइफमा कतिपय कुराहरू चाहिँ अपुरै रहिरहन सक्ने, त्यसको प्रभावहरू चिन्ताहरू तपाईँलाई परिरहन सक्ने खालको प्रभावहरू तपाईँ मीन राशिलाई पर्न सक्छ। र सन्तानको चिन्ता तपाईँलाई केही कतिपय कन्डिसनमा एक हिसाबमा मात्रै रहन सक्ने हो तपाईँलाई बनिरहेको परिस्थिति छ। आय आम्दानीको कुराहरूमा तपाईँको लागि चाहिँ यसले शनि ग्रहले आय आम्दानीको वातावरणलाई तपाईँलाई हर हमेसा दिन सक्नेछ। अघि तपाईँलाई बसाइको पोजिसनहरूलाई वास्तुहरूलाई कतिपय कुरालाई तपाईँले ध्यान दिनुपर्ने कुरा छ। के छ, शनिले प्रयत्न गर्न सक्ने डिरेक्सन अथवा त्यसको दिशा भनेको पश्चिम दिशा हो। यदि तपाईँको आफ्नो रुममा आफ्नो बस्ने कोठा पश्चिमतिर छ होइन, तपाईँको घरबाट पूर्व उत्तरतिर चाहिँ टोयलेट छ भने तपाईँले यी कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँलाई महत्त्वपूर्ण ढङ्गबाट तपाईँले विचार गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसैले गर्दा पनि तपाईँले ख्याल गर्नुहोला। तपाईँ जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई गएर न्यायसँग सम्बन्धित सेक्टरहरू, प्राविधिक सेक्टरहरू, जग्गा जमिनसँग सम्बन्धित सेक्टरहरू धेरै कुराले राम्रो बनाउन सक्नेछ। बोलेर खान सक्ने खालका फिल्डहरू तपाईँलाई धेरै राम्रो खालको सक्छ। त्यो साहस, ऊर्जा होइन, त्यस्तो खालको परिस्थिति तपाईँलाई हर हमेसा जोगाइरहन सक्छ, ट्र्याक दिइरहन सक्छ। अब तपाईँलाई जीवनमा चाहिँ कुन त्यस्ता उपायहरू गर्ने त? तपाईँको लागि जीवनमा त्यस्ता उपाय तपाईँलाई के गर्दा राम्रो रहन सक्छ? तपाईँको राशिको स्वामी बृहस्पति ग्रह भएको हुनाले तपाईँले सबैभन्दा पहिला कुल देवतालाई नै पुज्नु होला, कुल देवतालाई पुज्नु होला। धर्म कर्म अध्यात्ममा लागेका साधु सन्तहरूलाई तपाईँले मनन गर्नुहोला, मान्नुहोला, उहाँलाई दान दक्षिणाहरू दिनुहोला। आफ्नो हाइट बराबर पहेँलो वस्त्र तपाईँले दान गरिदिनु होला होइन। पूर्णिमाको दिनमा तपाईँले जुन चन्द्रमालाई हेरिरहने प्रयास गर्नुहोला। आफ्नो रुममा आफ्नो कोठामा एउटा हात्तीको जुन एउटा सुन्दर प्रकारको जुन पिक्चरहरू तपाईँले राख्नुहोला, हात्तीको एउटा लकेटहरू तपाईँले गलामा धारण गर्नुहोला। पूर्णिमाको तपाईँले व्रत बस्नुहोला होइन। तपाईँले यहाँले मङ्गलबारको दिनमा गणेशलाई चाहिँ गएर केही लड्डुहरू, गणेशलाई चाहिँ गएर चाहिँ केही कुराहरू तपाईँले गएर चढाउनु होला होइन। यो कुराहरू गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई धेरैभन्दा धेरै राम्रो रहन सक्छ। आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँको हर हमेसा सम्बन्धहरूलाई जोगाइराख्नु होला। तपाईँलाई कोही कहीँ कसैसँग सानो मान्छेहरूको आफूभन्दा भाइ मान्छेहरूको सम्बन्धहरूलाई चाहिँ केही कुराहरूमा तपाईँले गएर कमी कमजोरीहरू पार्न सक्नुहुन्छ कि, कारोबार हुन्छ कि, लेनदेन हुन्छ कि, ती कुराले तपाईँले जीवन्त दिनको लागि ब्यालेन्समा राखिरहने खालका कुराहरूले तपाईँले मिलाउनु भयो भने तपाईँलाई धेरै कुराले सहज बनाउँदै लान सक्ने खालको परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँलाई कुन सबैभन्दा कुन खराब छ त भन्दा कालो कलरबाट तपाईँ अलिकति बढी सावधान रहनुहोला।
कालो कलर भनेको तपाईँलाई गएर अभोइड कलरको कुराहरू रहन सक्छन्, खराबको कुराहरू रहन सक्छन्। तपाईँ हर हमेसा चिसोबाट जोगिनु होला। तपाईँलाई चिसो भन्ने बित्तिकै तपाईँलाई सबैभन्दा बढी समस्याको योग हो। चिसो भन्ने बित्तिकै तपाईँलाई के हो? चिसो भन्ने बित्तिकै तपाईँलाई गएर यसले रोग निम्त्याउने हो। चिसो भन्ने बित्तिकै तपाईँको जीवनको लागि सबैभन्दा बढी शत्रु हो। तपाईँ चिसो चाहिँ अलिकति बढी ख्याल गर्नुपर्ने कुराहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर तपाईँले मलाई एसएमएस गरेर अनलाइन सेवाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध बुधबारको दिनमा र औँसीको दिनमा तपाईँलाई यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु र तपाईँ अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।